विवरण प्रस्तुत गर्दै गर्दा कुमार कञ्चन जीसीजीले केही छुट्याए जस्तो मलाई अनुभव भयो। यहाँले जुन हाम्रो गिटी बालुवा नदीजन्य पदार्थ उत्खनन गर्दै गर्दा यहाँ नगरपालिका जुन राजस्व उठाउँछ, यसमा यहाँले व्यवस्था मिलाउने क्रममा गिटी बालुवा उत्खनन गर्दै गर्दा यत्र तत्र गोदामको गर्ने व्यवस्था र गिटी बालुवा लाने क्रममा चुली लाएर लाने व्यवस्था मिलाइएको छ भनेर छुटाउनु भएछ। त्यो चाहिँ अब पूर्ण रूपमा गरिदिनु भयो भने हामी सन्तोष हुन्छौँ, किनभने हामी पटक पटक यो चुली लाएर किन लैन्छ, धुलो धुवामा हामी किन परिन्छ, ढुङ्गाले चाहिँ कुनै बालबालिकालाई लाग्छ कि भन्ने कुरामा चाहिँ हामी चाहिँ अझै पनि डर त्रासमा छौँ। नगरपालिकाले त्यो व्यवस्था गरिदियो भने हामीलाई त्यसमा चाहिँ भन्नु केही पनि छैन, नगरपालिका गरेको हो भन्न सुहाउँछ जस्तो लाग्छ। र अर्को कुरा, व्यास नगरपालिका वार्ड नम्बर 10मा कोभिड हस्पिटलबाट तपाईँ झोलुङ्गेपुर, चिम्टेटा झोलुङ्गेपुर जोड्ने बाटो यसअघि नै 5 लाख रुपियाँ परेको र हामीले त्यसमा केही जनसहभागितासहित हामीले कार्य सम्पन्न गरेका छौँ। र अहिले यस्तो अवस्था छ कि त्यहाँ चिम्टेटारबाट पनि धेरै साथीहरू हुनुहुन्छ, कुरा आउला। तपाईँ त्यो पुलसम्म जोड्ने बाटो एकदम जीर्ण अवस्थामा छ। त्यहाँ पोहोरको पोहोर मैले वार्ड नम्बर 10को दुम्सी तल्लो टोल विकास संस्थाबाट आफ्नो टोल विकासको तर्फबाट लगभग 7,50,000को तपाईँ एस्टिमेट पेस गर्दा 3टा हेमपाइप त्यो पनि टोल विकास संस्थाले आफै ल्याएर आफै गाड्ने व्यवस्था गरेको छ। यसमा चाहिँ टोल विकास संस्थाको ट्र्याक्टर छ कि टिप्पर छ कि नगरपालिकाको सम्पूर्ण हुँदाहुँदै पनि व्यवस्था हुँदाहुँदै पनि नगरपालिकाले टोल विकास संस्थालाई लाने वातावरण मिलाएको छ। यसमा धन्यवाद दिन चाहन्छु। र कोभिड व्यवस्थापन हस्पिटल जुन नगर हस्पिटलको रूपमा परिणत हुँदैछ, यसलाई आज 2 वर्ष भइसक्यो सम्पन्न नभएको। हामीले टोल विकास संस्थालाई परेको एक दुईवटा कार्यक्रम तपाईँको असार मसान्तभन्दा अगावै सम्पन्न गर्नुपर्ने, नगरपालिकाको त्यत्रो योजना त 2-2 वर्ष हुँदा पनि सम्पन्न गर्न नपर्ने किन, यो कारण के हो? र अर्को कुरा, जति पनि तपाईँको अहिले भइरहेका निर्माणका कार्यक्रमहरू छन्, यो चाहिँ अझै पनि प्रभावकारी ढङ्गले गुणस्तरीयहीन काम भइरहेको अवस्थामा जुन नगरपालिकाको एउटा इन्जिनियर प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ चुस्त दुरुस्त रूपमा अनुगमन किन गर्नुहुन्न, यसको जवाब चाहियो। धन्यवाद, नमस्कार।